यतै बसिदिनुहोस् न तपाईँहरू।
यहाँ लाइनमा उभिदिनुहोस्।
म थाहा म ए होइन, लाए माथि जस्तो मात्रै गरिदिन्छु, हल्का माथि लगाइदिन्छु ल।
तपाईँ पल्लोपट्टि जानु।
माथि माथि लगाइदिन्छु, यसो आउँदिनँ, सबै त्यसो हुँदैन, एउटा उयो हुँदैछ कि।
सरी।
माथि मात्रै, यहाँ तल होइन कि माथि। यो रीतिरिवाज अनुसारले श्रीपेचलाई दोलोकम्मा भन्थ्यो क्या। यो खोसिदिएपछि हामीले यसलाई नै अब यो रीतिरिवाज अनुसारले हामीले यही श्रीपेचलाई दाजु यता बिरामी छ कि कानमा।
यसलाई चाहिँ के भन्छ अरे दाइ?
दोलोकम्मा भन्छ, यो श्रीपेच हो हाम्रो दोलोकम्मा है यो।
दोलकम्मा।
पहिला त्यस्तो थियो।
गिलास त थियो, बोकेर लग्यो क्या र सबै।
यही साइडमा आएर तपाईँले यो थोरै भनिदिनुहोस् यसको विषयमा अब।
यसको विषयमा भन्नुपर्दाखेरि चाहिँ पहिला अब यो लिच्छविकालभन्दा पनि पहिलादेखि नै पूजाआजा हुँदै गरेको। हाम्रो माथि अब हाङबुद्धि कन्या राई जुन माथि छ नि हाम्रो दरबारभित्र, हो त्यो दरबारमा चाहिँ पहिला अब त्यहाँ राजा हुनुहुन्थ्यो। त्यस पछाडि नि अब राजा हुँदाखेरि चाहिँ उहाँले पूजा गर्नुहुन्थ्यो भन्ने चाहिँ हामीले अब किंवदन्ती सुनेको हो। त्यसै आधारमा चाहिँ पूजा हुँदा हुँदै आउँदा आउँदै चाहिँ अब धामी पहिला हुनुहुन्न थियो उहाँ चाहिँ पहिला, पछि उहाँ हुँदै हुँदै आउँदै पछि अहिले यसको चाहिँ अब सिखारी थान पहिला पूजा गरेर यताबाट आउने, पहिला चाहिँ तलैबाट आउने काम गर्थ्यो, तलैबाट आउँथ्यो होइन, डाँडै डाँडा आउँथ्यो।
हजुर।
अनि अब त्यस पछाडि चाहिँ यहाँ यो माथि अब देवीको यो माथि यो देवी पूजा भयो, माथि सिखारी भयो, त्यहाँदेखि अब माथि गएर पूजा गरिन्छ। पहिला चाहिँ हामीले सुन्दाखेरि र जान्दाखेरि जुन किंवदन्ती अनुसार चाहिँ माथिको हाङबुद्धि कन्या राईले चाहिँ यही क्षेत्रमा चाहिँ पूजा गर्नुहुन्थ्यो, देवीको पूजा गर्नुहुन्थ्यो। उहाँको हात्तीचारमा चाहिँ अब हात्ती बाँध्ने चलन, हात्ती पाल्ने ठाउँ थियो भनेर हात्तीचार नामाकरण बसेको भन्ने सुनेको छ। किंवदन्ती अनुसारले यति मात्रै बुझेको छ।
हस्।
आज चाहिँ साकेला यहाँ नाच चाहिँ माथि हुँदैछ, हामी चाहिँ तल झर्दैछौँ। तपाईँको नाम त के भन्नुभयो?
मेरो नाम कुमार राई हो।
हजुर, कुमार राई। अब हाम्रो पालो है। अब चाहिँ टिका आइसकेको छ, हामी लाउनु चाहिँ यहाँ तमतहारमा आउँछौँ टिका। दिदीले टिका लाउँदै हुनुहुन्छ, अब मलाई पनि उहाँले लगाइदिनु हुनुहुन्छ। कता हेर्नुभएको अरे? म यहीँ छु त नि। ठिक छ नि अनि, आरामको छ। अब चाहिँ फाइनली यहाँ सकेको जानकारी यहाँ चाहिँ अहिले चाहिँ अब सकियो है। अब अहिलेको चाहिँ यहाँको सब विधि विधान सबै सकेको हो। यसमा आज के गर्नुपर्छ यो उँभौलीमा चाहिँ?
अब उँभौलीमा यहाँ त भाइ, अब हाम्रो चलाइन्छ होइन।
हजुर हजुर,
त्यही अब पूजा गर्ने
पूजा गर्ने त्यही छ होइन? भनेपछि सक्नुभयो अहिले तपाईँले। हस्, धन्यवाद। तल के झऱ्यो नि त्यहाँ उहाँको? संस्कृति छँदैछ अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
अब भने
जिल्ला कार्य समिति सुनसरीका निवर्तमान अध्यक्ष एवं सल्लाहकार बलराम राईज्यूको उपस्थिति छ। उहाँलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले किराँत राई आयोगका धरान नगर कार्य समितिका उपाध्यक्ष श्री लीला राईज्यूको उपस्थिति छ। उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
गर्ने जुन एउटा उहाँहरूलाई चाहिँ एउटा प्रेरणा अझै जागोस् भन्ने हेतुले पनि हामीले उहाँहरूलाई विशेष सम्मान हामीले व्यक्त गरेको छौँ। धन्यवाद व्यक्त गर्दछु र आजको यस कार्यक्रमका प्रमुख अतिथि
भन्ने खालको हाम्रो पनि सोच भएर सरसल्लाह भयो हाम्रो कार्य समितिहरूसँग।